हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 2.15 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरन्त प्राप्त होस् र तपाईँहरू अड्केको ठाउँमा चाहिँ तपाईँहरूलाई हेल्प होस् है। अब चाहिँ हामी भिडियो सुरु गर्छौँ। प्रब्लम नम्बर 2.15 चाहिँ यस प्रकार रहेको छ। Assume that 1000 shares of common stock are sold short for rupees 500 per share and the position is covered 1 year later. Also assume that no dividend are declared on the stock. What would be the rate of return for each of the following ending price per share of stock? Stock price are rupees 300, 400, 500 and 600 अनि 700 भनेर हामीलाई क्वेसनमा दियो है। अब क्वेसनमा दिएको छ यसरी। अब हामीले यहाँनिर के थाहा पाउनुपर्छ त भन्दाखेरि assume that 1000 shares of common stock, common स्टकको हजारवटा सेयर चाहिँ sold short for rupees 500। Short term भनेको अहिले के आयो? अब यो अघिसम्म हामीले जुन यो 15 भन्दा उँभो गरेका क्वेसनहरू के थिए त? उँधो उँभो भन्नाको मतलब 14, 13, 12, 11, 10हरू चाहिँ के थिए भन्दाखेरि लङ पोजिसनमा हामीले पर्चेस गरेर होल्ड गरेर त्यस पछाडि बेच्ने थियो। अब अहिले चाहिँ हामीले 1000 सेयर अफ कमन स्टक चाहिँ तत्काल बेच्यौँ, सोल्ड सर्ट, छोटो समयमै बेच्यौँ 500 पर सेयर। यो सर्ट सेल चाहिँ हामी किन गर्छौँ त भन्दाखेरि आज चाहिँ हाई प्राइसमा बेच्छौँ र फ्युचरमा त्यो प्राइस घटेको बेलामा चाहिँ त्यो पैसा, त्यो सेयरहरू चाहिँ फेरि लिन्छौँ, त्यस पछाडि फेरि तत्काल हाई प्राइस भइसक्दा बेच्ने। यसरी चाहिँ हामी सर्ट सेल गर्ने गर्छौँ है। भनेपछि हामीले अहिले तत्काल 500 रुपियाँमा बेचेछौँ अनि and the position is covered 1 year later. Position चाहिँ कहिले कभर भएछ त? एक वर्ष पछाडि कभर भएछ। Also assume that no dividend are declare on the stock. यो स्टक हामीले किनेको स्टकमा चाहिँ त्यहाँनिर डिभिडेन्ड छैन, डिभिडेन्ड चाहिँ पाएन भने बेचेकोमा। भनेपछि what would be the rate of return for each of the following ending price per share of stock? Ending price per share of stock भनेको पछि हामीले सुरुमा बिगिनिङ प्राइसलाई हामीले सेल्स प्राइस मान्छौँ है। जस्ट अपोजिट छ है। सुरुमा बिगिनिङ प्राइस भनेको हामी लङ पोजिसनमा पर्चेस मान्थ्यौँ, तर यहाँनिर बिगिनिङ प्राइस भनेको सेल्स मानिन्छ। ख्याल गर्नु होला। यहाँदेखि प्रब्लम नम्बर 2.15 अहिले हामी जुन गर्दैछौँ यो चाहिँ सर्ट पोजिसनको क्वेसन रहेको छ है, यो ख्याल गर्नु। अब त्यस पछाडि के भनेको छ मैले भन्दाखेरि यदि हामीले सर्ट पोजिसनमा सेल गर्छौँ अथवा बिगिनिङ प्राइस भनौँ भने, सर्ट पोजिसनको बिगिनिङ प्राइस भनौँ भने सेलिङ प्राइस हुन्छ र इन्डिङ प्राइस भनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि पर्चेस प्राइस हुन्छ। जस्तो 500मा हामीले बेच्यौँ, अब पछि चाहिँ हामीले 300मा किनेछौँ एउटा, अर्को 400मा किनेछौँ, कन्डिसन क्या हो, 500मै किनेछौँ, 600मा किनेछौँ र 700मा किनेछौँ। अब नाफा घाटा के हुन्छ हामीले निकाल्नुपर्ने छ। What is the rate of return है। रेट अफ रिटर्न भनेको के हो त? नाफा प्रतिशत अथवा घाटा प्रतिशत कस्तो हुन्छ हामीलाई तल दिएको कन्डिसनहरूका आधारमा भनेर हामीलाई क्वेसन सोधेको। अब हामी इन्डिभिजुअल्ली यसलाई के गर्छौँ, टेबल बनाउँछौँ। टेबल बनाएर अनि त्यस पछाडि नाफा र घाटाको कुरा देखाइदिन्छौँ अनि सकिन्छ है। यो क्वेसन छोटो छ र सजिलो छ। अब सर्ट सेलको फर्स्ट क्वेसन हो, त्यस कारणले पनि सजिलो भइहाल्यो। अब हामी यो गरौँ। ल, अब सोलुसनमा चाहिँ calculation of rate of return on short position. Short पोजिसनमा हामीले रेट अफ रिटर्न निकाल्दैछौँ है। अब where number of share is 1000 share, जम्मा नम्बर अफ सेयर चाहिँ कति हो त? हजारवटा सेयर हो। एन्ड सेलिङ प्राइस, सेलिङ प्राइसलाई के भन्छ हामीले? सेलिङ प्राइसलाई भन्छ हामीले P0। ल, सेलिङ प्राइसलाई P0 भन्छ। यो ख्याल गर्नु होला। अगाडि हामीले सेलिङ प्राइसलाई P1 भन्थ्यौँ लङ पोजिसनमा, यहाँनिर P0 भन्छौँ। पर्चेस प्राइसलाई अघि के भन्थ्यौँ? अब यहाँ हेरौँ ल, पर्चेस प्राइस भनौँ। अब यहाँ लेखिदिन्छु म लङ र सर्ट। लङ पोजिसनमा P0, short पोजिसनमा P1, ख्याल गर्नु है। सेल्स प्राइस भनौँ भने लङ पोजिसनमा P1 sales price, long पोजिसनमा चाहिँ P1 sales price भनौँ भने, सरी, लङ पोजिसनमा चाहिँ P1 हो, ठिक छ। सर्ट पोजिसनमा चाहिँ P0। Long पोजिसनमा हामीले इन्डिङमा बेच्छौँ, यो P1 भइहाल्छ। त्यस पछाडि सर्ट पोजिसनमा चाहिँ P0 भन्छ। जस्ट अपोजिट छ। पर्चेस प्राइसलाई P0 भनियो लङ पोजिसनमा, सर्ट पोजिसनमा P1 भनियो र सेल्स प्राइसलाई P1 भनियो लङ पोजिसनमा, सर्ट पोजिसनमा के भनियो त? P0 भनियो।
ल, इन्डिङ प्राइसलाई हामीले अब यो सर्ट पोजिसन भएको नाताले इन्डिङ प्राइस, अब यसलाई के भन्छ? बिगिनिङ भन्छ पर्चेजलाई, यसलाई इन्डिङ भन्छ है, इन्डिङ भन्छ। इन्डिङलाई हामीले के भन्ने भयौँ त? इन्डिङ प्राइस भनेको के हो? इन्डिङ प्राइस भनेको, सरी, पर्चेज प्राइसलाई बिगिनिङ, अब यहाँ यो चाहिँ के गर्नुपर्छ भने पर्चेज प्राइसलाई बिगिनिङ भन्छ भनौँ, यहाँ भन्दाखेरि मात्रै सुहाउने रहेछ क्या। सेल्स प्राइसलाई इन्डिङ भन्छ यो लङमा, ठिक छ। अब यो यहाँ लेख्न मिलेन है। अब यहाँ फेरि सर्टमा चाहिँ के भन्छ भने यहाँ लङ र सर्टको पर्चेज बिगिनिङ र इन्डिङले पनि झुक्याउँछ। बिगिनिङ प्राइस लङमा भनौँ भने P0 purchase price पनि हो। त्यस पछाडि लङमा सेल्स प्राइसलाई चाहिँ इन्डिङ प्राइस भन्छ भने अब सर्टमा चाहिँ बिगिनिङ प्राइसलाई सेल्स प्राइस भन्छ, इन्डिङलाई चाहिँ पर्चेस प्राइस भन्छ, यसलाई बिगिनिङ प्राइस भन्छ। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि लङ पोजिसनमा डिनोट गर्ने पनि फरक छ सँगसँगै है। सँगसँगै अर्को के रहेछ भन्दाखेरि सर्ट पोजिसनमा इन्डिङ प्राइस भनेको पर्चेस प्राइस हो र बिगिनिङ प्राइस भनेको सेल्स प्राइस हो। यो चाहिँ मैले काट्दिएँ ल, यहाँ लेख्दाखेरि हाम्रो मिल्दैन। जस्तो इन्डिङ प्राइस अहिले सर्टमा इन्डिङ भनेको के छ त? इन्डिङ सर्टमा P1 भन्दो रहेछ है। P1 भन्यो 300, 400, 500, 600, 700। यो हामीले के हो त? यो सबै मैले यहाँ लेखिदिएँ, लेख्न चाहिँ मिल्दैन थियो, तपाईँहरूले चाहिँ नलेख्नु होला। यो हाम्रो किनेको दाम हो, यो हाम्रो के हो त? बेचेको दाम हो। ठिक, इन्डिङ प्राइसलाई किनेको दाम भनियो, बिगिनिङ प्राइसलाई बेचेको दाम भनियो। अब इन्डिङ प्राइस 300, 300मा किन्यो, 400मा किन्यो, 500मा किन्यो, 600मा किन्यो अनि 700मा किनिएको छ। त्यस पछाडि बिगिनिङ प्राइस भनेको के छ त भन्दा 500 रुपियाँमा बेचेको छ। हरेक सेयर नै 500मा बेचेको, 1000वटा सेयर चाहिँ 500मा बेचेका छौँ। अब रेट अफ रिटर्न निकाल्नको लागि है, रेट अफ रिटर्न चाहिँ हामी कसरी निकाल्ने त भन्दाखेरि P0, अब अगाडि हाम्रो हेरौँ है, लङ पोजिसनमा फेरि यहाँ फरक छ क्या, लङ पोजिसन र सर्ट पोजिसन बुझ्न एकदमै कन्फ्युजिङ छ। अब लङ पोजिसनमा भनेको के गरिदिन्थ्यो? P1 minus P0 divided by P0 गरिन्थ्यो, ठिक छ। अब यहाँ के गरिन्छ भन्दा P0 minus P1 divide by P0 गरिन्छ। यो भनेको सर्ट पोजिसन, सर्ट पोजिसनमा यस्तो हुन्छ है। अब भनेपछि रेट अफ रिटर्न सर्ट पोजिसनमा निकाल्दै गर्दा P0 minus P1 divide by P0, हामीले फर्मुला क्लासमा पनि एकदम मजाले हेरेका छौँ है, यो पनि ख्याल गर्नु होला। अब जस्तो P0 minus P1 भनेको 300, 500 माइनस 300 गर्नु पऱ्यो नि त। P0 यता छ, P0 500 minus 300 गर्नु पऱ्यो है। 500 माइनस 300 डिभाइडेड बाई चाहिँ कति त? P0, P0 कति? 500, 500 गर्दा कति आयो हाम्रो? सरी, 500 माइनस 300 गर्दाखेरि 200 आयो, डिभाइड बाई 500 गर्दाखेरि 40, 0.4 भनेको छ। 0.4 भन्नुको मतलब के हो त? 40% हो है, 40% रहेछ। अब त्यस्तै गरेर अर्को हाम्रो के छ भन्दाखेरि 500 minus 400 divide by 500 minus 400 divided by चाहिँ 500 गर्नु पऱ्यो। यो गर्दा कति भयो? 0.2 भनेको 20% आयो। त्यस्तै गरेर अब 500 माइनस 500 गर्दा 0% भएको, 500 माइनस 600 गर्दा माइनसमा आयो, माइनस 20 भयो। 500 माइनस 700 गर्दाखेरि माइनसमै आयो, यो माइनस 40% भयो। यसरी चाहिँ हाम्रो यो सोल्युसन सकिन्छ। मैले यो सानो क्वेसन थियो, एकदमै छोटो सोल्युसन थियो, तर एकदम लामो पारेर भने। किन लामो पारेर भने भन्दाखेरि यहाँनिर हाम्रो यो मेन, मैले यो मेन थिम चाहिँ यो बुझाएँ है। पर्चेस प्राइस भन्दाखेरि लङ पोजिसनमा P0 हुन्छ, सर्ट पोजिसनमा P1 हुन्छ। सेल्स प्राइस भनेको लङ पोजिसनमा P1 हो, सर्ट पोजिसनमा P0 हो। अनि लङ पोजिसनमा पर्चेस प्राइसलाई बिगिनिङ प्राइस पनि भन्छ, सेल्स प्राइसलाई इन्डिङ प्राइस भन्छ। तर सर्ट पोजिसनमा चाहिँ पर्चेस प्राइसलाई इन्डिङ प्राइस भन्छ र सेल्स प्राइसलाई चाहिँ बिगिनिङ प्राइस भन्छ। यति बुझाउनको लागि मलाई यति धेरै समय लाग्यो, तर तपाईँहरूलाई जस्ट क्लियर पार्नु थियो। अनि अर्को कुरा मैले के पनि भने भन्दा रेट अफ रिटर्न निकाल्ने पनि फरक तरिका छ। जस्तो लङ पोजिसनमा P1 minus P0 divide by P1 हुन्थ्यो, P0 हुन्थ्यो। सर्ट पोजिसनमा P0 minus P1 divide by P0 हुन्छ। यति ख्याल गर्नुभयो भने तपाईँहरूले सर्ट पोजिसनलाई पनि सजिलैसँग पार गर्न सक्नुहुन्छ। ल, आजलाई यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you.